एम्बुलेन्स कुदाइदिइहाल्यो हुन्छ कि।
बिचबाट उता थियो बाइकवाला। बाइक यहाँनिर यो जुन आधी पिच छ आधी छैन नि, पिचमा चाहिँ बाइकवाला पुग्यो के, पुग्ने बेला
ए बाइकको कारणले एक्सिडेन्ट भएको यो?
अनि बाइकले ठोकिदियो, त्यसले बजाउनु खोज्यो
बाइकलाई त। ए
खै ड्राइभर कहाँ गयो थाहा भएन।
के छ मान्छे?
एक्सिडेन्ट परेको छ। यहाँ एकजना स्कुटी चालकलाई चाहिँ एकदमै नमिठो गरी अहिले बेहोस भएर लडिरहनु भएको छ अवस्था यो देख्न सक्नुहुन्छ। हामीले पुलिसलाई पनि इन्फर्म गरिसकेका छौँ। फेरि एकचोटि पुलिसलाई फोन गरौँ न।
स्थिति छ, केही नगरौँ है। यो
म अब बाइक हो यो गाडीमा त स्पिड हानेर स्पिडको मान्छे यहाँ अब सिद्धियो।
ला ला ला, कान त ऊ भएछ नि त।
मेरो कान कस्तो छ? कति काटेको छ?
ठिक छ, ठिक छ, नअटाउनु।
कानमा अलिकति चोट त लागेको छ है।
तर चिन्ता
मान्छे झन् केही भएन। यहाँ भक्का हानेको देखेको मैले, भक्का हानेको देखेँ, म पछाडि सिटमा झ्यालमा छु कि त्यो मैले झ्यालमा गाडी
तपाईँ टिका टाका लगाइहाल्नु, आधी काटेको छ, पुरै यस्तो काटेको
अब यहाँ अब
तपाईँको कान काटेको छ,
तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो, कुन गाडी?
बसको एकदम पछाडि सिटमा, पछाडि सिट के यता झ्यालमा
ए अँ, त्यो एक्सिडेन्ट भएको चाहिँ कसरी देख्नुभयो त?
म त अब झ्यालमा थिएँ, भक्का हानेको देखेँ यहाँ होइन। त्यो एउटा भाइ बल्याङ्ग बसेको देखेँ, त्यो भाइ त हाम्रै गाडीको जस्तो लागेको थियो होइन।
ए हजुर,
हाम्रै गाडीको जस्तो लागेको थियो। अनि यहाँ कोल्टे पऱ्यो गाडी, कोल्टे कोल्टे पर्दै पर्दै बर्ल्याङ्गै तल झरेको कि है। मान्छे आत्यो, आत्योपछि अनि सबै महिलाहरू थियो, दुईवटा बुढी आमै दुईवटा न के अरे आधा वर्ष केटी थियो कि। हामी धरानबाट आएको, हामी उता विराट चोक हिँडेको, हिँडेको।
ए
अनि गाडी हाहार गर्दा गाडी त पल्टिँदै गयो। जिन्दगी पहिलो घटना मेरो है।
हजुर।
अनि म चाहिँ तल पछाडि माथि उत्रेर हेरेँ, अनि हाम्रो गाडीको भाइ चाहिँ एकजना पुरा खुनै खुन भएको देखेँ। खै कसो के भएको छ?
होइन होइन, चढ काटेको छ, केही हुँदैन।
त्यो दुलो परेको छ क्या?
छैन छैन, यता तासेको छ, तासेको।
त्यो अब त्यो नर्मल भनौँ, यतिको नर्मलै हो होइन। मान्छे त्यस्तो भने, मान्छे त्यस्तो भने नर्मल भने अर्को भाइ त खुनै खुन भएको छ।
मान्छे
अरू चेलीबेटी चाहिँ थुप्रो हुनुहुन्थ्यो, चेलीबेटी चाहिँ केही पनि भएन है।
तपाईँ चाहिँ कहाँदेखि आउनु भएको थियो र कहाँ हिँड्नु?
हामी धरान माथि पब्लिक स्कुलमा आज हाम्रो सत्य बच्चनको त्यहाँ महिमा थियो।
तपाईँको बस एक्सिडेन्ट भएको छ नि, यो जुन तरिकाले बस पल्टेको छ नि, सेम यही तरिकाले दुबीमा पनि बस पल्टेर 6 जना घाइते।
हजुर हजुर हजुर।
यही
अनि आज हाम्रो त्यहाँ चाहिँ लगभग त्यहाँ चाहिँ 12 थियो होला होइन।
आज भएको? ए त्यहाँ पनि
दुबीदेखि अलिक अगाडि
छुट्टीबाट हामी हिँडेको सकेर धरान हामी रिजर्भ बसेको, रिजर्भ बसेको।
वेमा पल्टिरहेको छ नि, त्यो बस पनि त्यही रुमा बाटोमा पल्टेर 6-7 जना घाइते भएको
बिहान पनि हामी यही बस्न आएको, अहिले रिजर्भ बस्नु। तर गाडी चाहिँ कतिको स्पिड थियो थाहा भएन है।
हो
त्यो हुनु परेको यस्तो गाडी चाहिँ कतिको स्पिड थियो थाहा भएन, गाडी चाहिँ कतिको स्पिड थियो थाहा भएन। तर जिन्दगीको पहिलो घटना मैले आज देखेँ।
हाल्दिनँ हाल्दिनँ, केही हुँदैन, हाल्दिनँ। हामी आउँछौँ, हामी ल गर्नु त केही हुँदैन। यस्तो बेला
भने मैले पुलिसलाई
पुलिस कहाँ पर्खिने यस्तो बेला त? यस्तो बेला उद्धार गर्ने हो भने।
एम्बुलेन्स चालक भाइ, यो मोबाइल त बिमारीको होला।
बिमारीको होइन कि तपाईँहरू चढ्नु न, चार पाँचजना चाहिँ चढाइदिएर त कहाँ अनि म एक्लै लान्छु त बिरामी।
को को हुनुहुन्छ त्यो गाडी नहुनेहरू हाम्रो? हो।
उहाँको मोबाइल हो कि, मैले उहाँको आफन्तलाई कल गर्दैछु क्या।
अब एकछिन है, हाम्रो बाइक छ कि हामीले लिनु मिल्दैन कि।
तपाईँ बाइकमा सँगै गइदिनुहोस् न।
ल हामी बाइकमा आउँछौँ, हामी आउँछौँ।
उता गएको हो क्या, उता गएको मान्छे हो।
उदयपुरको मान्छे हो
नब्बे 126मा
त्यो।
होइन, इलाकासम्म गइदियो, बिपीसम्म जान्न, बिपीसम्म।
ए उहाँलाई दिँदिनँ न
तपाईँहरू कसैले हाम्रो नम्बर लानु न, बरु भनिदिन्छ क्या।
मोबाइल चाहिँ उहाँलाई।
गइदिनु, एकजना गइदिनु त। गयो कसको हो यो? यहाँ भित्र त केही छैन, यो उयो मात्रै छ।
होइन बाँच्नु भयो, चिन्ता नगर्नु होइन। हट
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
सुन्दर रहेछ 11 बराको।
यहाँ के थियो र आउनुभएको थियो तपाईँहरू आज?
यहाँ महिमा थियो।
अनि महिमा सकेर फर्किँदै हुनुहुन्थ्यो?
महिमा सकेर फर्किनु भयो।
के फर्केर?
महिमा सकेर, पिता परमेश्वरको महिमा थियो अनि महिमा सकेर हामी फर्किनु भयो।
महिमा के
परमेश्वरको महिमा सकेर फर्किँदाखेरि आज यस्तो एक्सिडेन्ट पर्यो,
यस्तो भयो। हुन त नहुनु पर्ने नहुनु
नहुनु पर्ने थियो।
नहुनु पर्ने।
कस्तो त्यहाँ बोल्दै थियो को,
के भन्दै थियो, कसले के भन्दै थियो?
त्यहाँ एकजना भन्दै थियो हामीको दुष्टले चाल यस्तो भएको छ मान्छे। एउटा केटा हेरेको हेरे गर्दै थियो, कस्तो बस भनेर नबसेको त्यो केटा हेरेको हेरे गर्दै थियो, त्यो दुष्टको चाल हो उसको, नहेर्नु भनेर भन्दै थियो सबैले। अब उनीहरूलाई अब त्यस्तो गरेपछि नबसेको हामीहरू भन्दै थियो उसलाई बस्नु भनेर। एउटा दिदी भनेको दुष्टको चाल छ, नहेर्नु उसकोसँग, फर्किनु यता तल देख्नु भने हामीहरू थाहा थिएन त्यति बेला हेरेको हेरे गर्दै थियो।
कसलाई चाहिँ हेर्दै हुनु?
त्यही महिमामा।
छिटो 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 गरिदिनु भन्थेन।
त्यो त एम्बुलेन्स कुदाइदिइहाल्यो हुन्छ कि।
ए लैजा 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 छिटो।
मान्छे बाँच्ने स्थिति छ। ल
ए पैसा लानु भन्नु न, लानु भन्नु न, लानु लानु न।
ल अब लाँदा हुन्छ, लाँदा हुन्छ। हामी छौँ क्या पछाडि, जानु न।
अटो कसको यो अटो सर्नु? उहाँहरू आइपुग्नु भएको छ नि, हामीले बिरामीलाई हामी घोपा पठाउँदैछौँ।
पहिला ढलेकोलाई
तपाईँहरूको हामीले यता धरानतिर पनि फोन गऱ्यौँ कि लेट भएर अघि बिरामी उठाएर हामीले यहाँ राखेको।
मान्छे सिरियस, अर्को गाडीमा आउँछ, अर्को गाडीमा।
सामान्य केसहरू छ यहाँ, जो जो गम्भीर उनीहरूलाई हालिसकेका छौँ हामीले।
भाउजू अहिले गयो भइहाल्छ नि गाडीमा चढेर।
ए भाइ जाऊ न, जाऊ छिटो।
कसलाई?
यता साइड गराइदिनु।
एम्बुलेन्स एकछिन रह्यो, गाडी रोक्ने, गाडी रोक्नु,
आउनु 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 आउनु, हामी रोकिदिन्छौँ।
हट
एक्सिडेन्ट भएको स्कुटी होइन त यो?
हट। अनि स्कुटरलाई हानेर साइड लाग्दाखेरि भयो जस्तो त्यो त्यसै लाग्यो।
स्कुटर पनि उतैबाट आउँदैथ्यो।
स्कुटर चाहिँ इटरीबाट धरान जाँदै गरेको रहेछ।
त्यो उहाँहरूले त्यही भन्दै हुनुहुन्छ। हो यहाँनिर यहाँनिर। ए
ऊ त्यो चोर्ने भएको ठाउँमा हाने।